साथीहरू नमस्ते। आज चाहिँ गाडी छैन, यहाँ रोक्नु पर्थ्यो सधैँ। आज चाहिँ हाम्रो गाडी उता छ है, किन भन्दाखेरि हिजो बाटो बनाएर बाटै बन्द रहेछ, अर्को जग्गामा ल्याएर राखेको छ। हुन त केही हुँदैन होला, किनकि बस्ती नै रहन्छ कि त्यो यो एरियातिर। अहिले अब गाउँ जस्तो छ, भोलि पर्सि सहर हुन्छ होला यहाँ पनि। हुन त यो नगरपालिकै रहेछ है, त्यही पनि अब यहाँ ऊ त्यहाँ राखेको छ। अनि इन्डियामा चाहिँ अब कति 39वटा टिप आएको छ। 39वटा टिपको चाहिँ लगभग लगभग 1700 बोनस छ। सक्नुपर्ने हो दिनको 13वटा, तर अफ सिजन छ नि त अहिले, त्यही भएर अलिकति टिपै आउँदैन है, त्यही भएर गाह्रो छ। ल नेपालमा एउटा अचम्म लाग्यो है यहाँ, किन भन्दाखेरि यो गाँजा फलाएर रहेछ क्या यहाँ। हेर्नु न, हिजो बाइकमा राति आउँदाखेरि पुरा एकजना चाहिँ एउटा उभिएर बस्दो रहेछ, एउटा चाहिँ टिप्दै झोलामा हाल्दो रहेछ है। यसलाई पनि राम्ररी खेतीपालन गरेर व्यवस्थापन गऱ्यो भने त कस्तो राम्रो हुन्छ होला। गाँजाको ब्याग, झोला, लुगा के के बन्दो रहेछ नि त है, तपाईँहरूले पनि देखाएको छैन मोजाहरू। यो गाँजा चाहिँ एउटा बाइक चाहिँ यहाँ रोक्दो रहेछ, एउटा चाहिँ राति राति के अलिक बेलुका आउँदाखेरि चाहिँ अलिक ढिलो भएको थियो, 7 बजी आइपुगेको थियो, अनि चोर्दै लाँदो रहेछ। गाँजा हो कि भाङ हो यो, के भन्छ होला यसो कमेन्ट गर्नु है साथी, भाङ भन्छ कि गाँजा भन्छ होला? ल भाङ भन्छ होला यो सायद। चोर्दै लाँदै गरेर जान्थ्यो कि हिजो। अचम्म लाग्यो कि केटाहरू के साह्रो बिग्रेको हो नेपालमा है, बेरोजगारी छ, के गर्नु, काम नभएपछि यस्तै हो, दिमाग सैतान जस्तो हुन्छ। अन्त खोला सोला खोला नदी पार गर्दै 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 जानुपर्ने भयो आज गाडी लिनलाई। ए तेरिका कत्रो खोला रहेछ, कत्रो पुल रहेछ, झन्डै यहाँ बाढी लग्ला नि डर। हेर्नु त यहाँ गोलभेडा फलिरहेको रहेछ फेरि। ल धन्न धन्न बच्यो है हामी। आमा कत्रो खोल्सा रहेछ यहाँ। सात समुद्र पार गरेर आयौँ हामी, बल्ल बल्ल गाडी देख्यो हाम्रो। हेट आज त धेरै हिँड्नु पऱ्यो है, हिँड्दा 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 बबाल भयो आज त। ल चाइनाको गाडी पनि आयो यहाँ, स्कुलको माया एकाडेमी भन्दो रहेछ। ए यहीँ रोक्ने रहेछ बस त, बसै भनौँ न। वा हाम्रो जेट कारको लागि अब म अइल पानी चेक गरौँ, अलिअलि सफा गरौँ अनि लागौँ। सफाइ छ होला जस्तो, आज पानी परेर राति पानी परेर जस्तो टल्क टल्केर टल्किने त। ल एउटा सानो टिप आएको थियो नजिक नजिकै, के गर्ने है नेपालमा चाहिँ यस्तो सिस्टम नराम्रो छ कि है, जहाँ पाइँदै खनिदिन्छ अनि बाटै छैन यहाँ हेर्नु न। अझ डोजरले छोड्ला र मान्छे लिएर आउँला भनेको, डोजरले पनि छोडेन। अनि म त यहीँ कुरिरहेको छु, आउने भए आउनु न, अब के गर्ने भनेको आउँछु हिँडेर भनेको छ। आयो भने आयो, आएन भने आएन है। यहाँ हाम्रो घरतिर चाहिँ खनिरहेको छ कि, ढल निकास भइरहेछ भनौँ न। अब होइन के गर्ने, अब गाह्रो समस्या हो, बिरामी भयो भने चाहिँ समस्या हो। अब हिँड्न सक्ने भए चाहिँ हिँडेर आउनु, म कुर्छु भनेको छु, के गर्छ अब उहाँहरूले। ए बच्चाहरूलाई पनि गाह्रो छ स्कुलको है, नानी बाबुहरूलाई पनि यहाँ हिँड्दै हिँड्दै आइरहेछ। अब के गर्नु, कहिलेकाहीँ यस्तै त हो नि, गाह्रै हुन्छ। छोडेन क्या, बाटै छोडेन, त्यहाँ जान त जान्थ्यो गाडी, खनायो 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 छ, के गर्नु त अब है। मलाई त अनि वाक्कै लाग्यो क्या, भन्नु पनि मन लाग्दैन आफूलाई, फेरि छोड्यो भने छोड्यो, छोडेन भने छोडेन, बल्ल छोडिदिइरहेन नि फेरि। अहिले चाहिँ छोड्दै जस्तो छ, खनायो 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 खनायो, के भन्नु अब त्यहाँ। बल्ल बल्ल यहाँ अलिकति छोडा रहेछ एउटा गाडीलाई, एउटा गाडी चाहिँ आयो। अब हाम्रो त छिर्दैन कि, छिर्दैन भन्दाखेरि मान्छेहरू विश्वास गर्दैन, प्वाल यत्रो ठुलो छ, आउनु भनेको छु मैले। अब आयो भने आयो, आएन भने अब बर्बाद भयो क्या, टाइम लस भयो। किनकि मलाई आज दिनभरिमा 13 टिप, भोलि 13, पर्सि 13 टिप पुऱ्याउनु पर्ने थियो है। अनि 39 टिप पुऱ्यायो भने 1700 आउँथ्यो है। 39 टिप चाहिँ सक्नुपर्ने हो है, 36 टिप 39 टिपहरू चाहिँ सक्नुपर्ने, 42 टिप पनि सक्थ्यो। अब पहिला जस्तो खट्यो भए सक्थ्यो, अहिले म त्यस्तो खट्दिनँ नि त, पहिला जस्तो त्यो बनाउन टाइम दिँदिनँ होइन। युट्युबलाई पनि दिन्छु, फेसबुकहरू एकचोटि मोनिटाइज गरौँ, अनि त्यसपछि चाहिँ म के भन्छ यो त्यस्तो छिटो आउँदिनँ होला। एकचोटि मोनिटाइज गरेपछि चाहिँ 6-7 बजी आउँछ होला। अब मेरो धेरै छैन, 8000 पुग्यो, 2000 बाँकी छ, लगभग 3-4 महिना अझै लाग्छ होला। दिनको 100 बढिरहेछ, 100मा पनि अझै अनफलो गरिदिन्छ साथीभाइहरूले, के गर्नु है। अनि त्यही भएर अलिकति गाह्रो गाह्रै छ मलाई चाहिँ। लगभग लगभग 3 महिना लाग्ला, अझै 3 महिनापछि अनि बल्ल राम्ररी खटेर काम गर्छु, किनकि यता मोनिटाइज भइसकेको हुन्छ अनि त्यस्तो आउने आएर फलोवर्स धेरै बढाउनु पर्ने हुँदैन नि त।
ल हाम्रो दिदीबहिनीहरू खै कहाँ पुग्नुभयो, टाढै छ ऊ त्यहाँ माथि तल्लो सिकाली रिसोर्ट भनेको छ, त्यहाँबाट यहाँ आउनलाई त लाग्ला नै 15-20 मिनट, हेत्तेरिका टेन्सन भयो क्या। अरू भने त्यस्तै होस्, टाइम लस्ट भयो है, टाइम लस्ट भयो, बर्बाद भयो। ठिकै छ, यहाँ स्विमिङ पुल पनि छ जस्तो लागिरहेछ, स्विमिङ खेल्न पनि जानुपर्छ है। यहाँ बाबुहरू स्विमिङको उ लिएर आइरहेछ क्या यहाँतिर। ल साथीहरू कुरौँ, अब के गर्नु, कुर्नु बाहेक उपाय छैन। अब यस्तो
बा भन फेरि मान्यो भने यहाँबाट फेरि मासतिर नपुग्ला नि।
ए 90को टिप रहेछ है, के गर्नु अब मान्छे कुर्नै पऱ्यो। झम्सिखेल रहेछ, धेरै टाढा पनि होइन रहेछ, लगभग 3-4 किलोमिटर होला यहाँबाट, त्यस्तो जानुपर्ने थियो। अब के गर्ने हेर्नु, टाइमै लाग्थ्यो, सबैभन्दा धेरै चाहिँ समय गयो क्या। हाम्रो बहिनीहरू अलि हिँड्नै नसक्ने बहिनी पर्नुभयो क्या, खै कता पुग्नुभयो पुग्नुभयो, नआउने हो कि के हो के हो, नआउने भए यहाँ क्यान्सल हानिदिनु पऱ्यो। मान्छे रहेछ नि, कस्तो पागल रहेछ कि, अघि आउँदिनँ भन्नुपर्छ है, पुरा कुरा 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 लास्टमा क्यान्सल हानिदियो भने कस्तो हेर्नु न, यस्तो झ्याउ हुन्छ। अनि यस्तो भएपछि अब के डिस्कस गर्नु यस्तो मान्छेसँग है, डिस्कस गर्न मन लाग्छ, अब सानोतिनो कुरामा के किचिज गर्ने, अब जानु पर्ला। अब अर्को टिप हेरेर है त साथीहरू। ल उहाँले चाहिँ क्यान्सल हानिदिनु भयो, अब यहाँ अर्को टिप खोज्नु पऱ्यो। यो अब के हो भने त यहाँ बाटो बनाएको छ हो कि होइन भन न, जानु मिल्दैन, हाम्रो गल्ती होइन नि त यो त, क्यान्सल हानिदियो यत्रो बेर कुराएर के अघि नै भन्नुपर्थ्यो। साथीहरू हिजोकै मान्छे भेट्यो है, अब हामी हिजोकै मान्छेले लिएर जान्छौँ। यो हिजोकै ठाउँमा हो, अब खाली खाली आउनुपर्छ है त्यहाँबाट चाहिँ, सधैँ सधैँभरि एउटै हुन्छ भन्ने छैन नि होइन। ल हिजोको ठाउँमा आइपुग्यो, अब जाऊँ उहाँलाई लिएर। सायद हिजोकै विदेशीहरू हुनसक्छ, किनकि हिजोकै ठाउँमा जाँदैछु, सधैँ दुध भात त मिल्छ भन्ने छैन है। अब त्यहाँ धेरै टाढा हो, उता ब्याग ठ्याक्कै पछाडिपट्टि हो कि जाँदैछु। अब फाइदा भयो भने होस्, घाटा भयो भने होस्, फर्केर आउँला है। एकछिन त्यहाँ बस्छु, हिजो पनि एकछिन बस्दा बस्दै ठ्याक्कै पाएको थियो, न आज पनि भेट्छ कि है। विदेशीहरू हो, हिजोकै अमेरिकनहरू भेट भयो, ऊ त्यहाँ जाँदै हुनुहुन्छ जस्तो। जस राम्रै हुन्छ, अब के गर्नु, नराम्रो भन्ने केही पनि हुँदैन क्या, राम्रै हुन्छ। अब यहाँबाट चढाए जस्तो लाग्छ हिजो चाहिँ है, हो यहाँबाटै चढायो जस्तो लाग्यो मलाई, यतातिरबाट कताबाट चढाएको थियो चढ्न चाहिँ। ल आइपुग्यो भन्नु पऱ्यो। हिजोकै विदेशी 3जना परेछ, अमेरिकन बहिनीहरू। ब्लग स्लग चाहिँ बनाउँदिनँ उहाँहरूसँग। यहाँ रहेछ है गेस्ट हाउस रहेछ नि त, ए यहाँ no place left guest house भनेर रहेछ। ल हिजोकै ठाउँमा आइपुग्यो है। उहाँहरू अब खै भोलि कि पर्सि जान्छ अरे, घुम्न आउनु भयो भन्छ। अब जस खुसी लाग्यो भेटेर है, विदेशी मान्छे हो, राम्रै लाग्छ है। कोही कोही चाहिँ राम्रै हुन्छ, प्रायः जस्तो राम्रै हुन्छ भनौँ न। अब कोही कोही चाहिँ हरामी पनि हुन्छ होला, मैले अहिलेसम्म चाहिँ भेटेको छैन है विदेशी मान्छे त्यस्तो भनौँ न, अलिक किचिज गर्ने खालको त्यस्तो नराम्रो बोल्ने चाहिँ भेटेको छैन। एकदम राम्रो मान्छे भेट्नुभयो एकदम। यहाँबाट लगभग 3 किलोमिटर जति आइयो। अब सधैँ दुध भात त हुँदैन होइन, हिजो पनि भिडियो बनाउँदा बनाउँदा ठ्याक्कै के अरे यो हाम्रो टिप भेटाएको थियो, आज भेट्ला कि नभेट्ला। बुकमतीमा छु है। अनि हाम्रो एउटा सिस्टरले यो साझा यातायात चलाएको देखेँ कि मैले है। अब हाम्रो महिला दिदीबहिनीहरू पनि हिजोकै बिल्डिङ हो यो, महिला दिदीबहिनीहरू पनि यस सक्षम हुनुभएछ है। एकदम ठुल्ठुलो बस चलाउन सक्नु भने ठुलै कुरा हो नि। धेरैजना आउनुहुँदो रहेछ यहाँ विदेशी दाजुभाइहरू, उहाँहरू पनि आउँदै हुनुहुन्छ। ल बाई बाई। यहाँ केही प्रोग्राम होला नि उहाँहरूको है, त्यस्तै होला। ल अब हामी बुकमतीतिर गएर बस्छौँ है साथीहरू। हिजो पो यता मासतिरबाट आइयो, राम्रो ठाउँ रहेछ है एकदम। बुकमती बस पार्क चाहिँ अगाडि रहेछ, अनि फर्सी टोल भन्दो रहेछ यता तलतिर। ल अब कहिल्यै नआएको ठाउँ आइपुगेको थियो, यो चाहिँ दोस्रोचोटि भयो है। बाटो अलिअलि खराब रहेछ यतातिर चाहिँ। यहाँबाट तलतिर गयो भने चाहिँ मेरो विचारमा फर्पिङतिर पुग्छ जस्तो लागिरहेछ है। अब हाम्रो काम छैन होइन फर्पिङतिर गएर, त्यही भएर यतै बुकमती फर्किन्छौँ। अनि 5-10 मिनट हेरौँ, समय हेरौँ, अनि आयो भने आयो, आएन भने चाहिँ फर्किन्छौँ है। हिजो केमा होला याङ्गो खै केमा आएको, इन्ड्राइभमै हो, इन्ड्राइभमै आएको थियो हिजो। ल आज पनि हेरौँ ल। यत्रो धेरै आउँदो रहेछ हौ यहाँ अमेरिकनहरू, भनेपछि ट्याक्सीमा आइरहेको छ हाम्रो ब्रदरहरू होइन सिस्टरहरू, भनेपछि पक्कै पनि यहाँ केही प्रोग्रामहरू होला उहाँहरूको। धेरै रहेछ स्टुडेन्ट जस्तो लाग्यो, स्टुडेन्टहरू भर्खरको। You are older brother or younger brother भनेर सोध्दै थियो है। म यहाँ कन्फ्युज भएर एकछिन त के भन्ने भन्ने भइरह्यो नि।
अलिकति कस्तो हुँदो रहेछ, आफूले प्र्याक्टिस नगरिसकेपछि नि धेरै नबोलेपछि लाज हुँदो रहेछ कि, अलि लाज लाज लागिरहेको थियो बोल्न चाहिँ, तर बोल्न त बोलिहालिन्छ होइन, जति आउँछ त्यति बोल्ने हो कि, बोल्दै बोलेन भने चाहिँ आउँदैन साथीहरू है। अलिअलि प्र्याक्टिस गर्दै गर्दै बोल्ने त हो नि होइन। ल अब हामी बुकमती बस पार्कमा बसौँ, त्यही त हो नि, अरू के गर्नु र। ल अब यहाँतिर हेरौँ, सबै एप्सहरू सब खोलौँ। आज पनि खुलेको छैन है मेरो उयो उबर। अब 2-4 दिन भनेको छ, 4 दिन जति भनेको थियो, 2 दिन भयो आज सुद्धा, होइन 3 दिन हुन्छ आज सुद्धा त 3 दिन भयो। अब भोलि खुल्छ कि हेरौँ है। यहाँ एउटा रमाइलो कुरा के लाग्यो भने यो साझा बस हेर्न सक्नुहुन्छ, यो हाम्रो कस्तो यो धुलोले के काठमाडौँको धुलोले घाँटी नै च्याप्पै समात्दैन। सिंहदरबार, माइतीघर, कुपन्डोल, जावलाखेल, एनआरएसी, जमल हुँदै बुकमतीसम्म लेखाएर रहेछ है। जस खुसी लाग्यो होइन, यो यातायात साझा यातायात चाहिँ चल्दो रहेछ यहाँसम्म है। अब राम्रै गरेछ भनौँ न होइन। हुनु त यहाँको लोकल बसलाई चाहिँ गाह्रै भयो होला, त्यही पनि अब यसो मेरो विचारमा चाहिँ। अनि यो अलिक होचो छ क्या है, हेर्नु नि यहाँ पुरै यो अब चाइना अमेरिकाको बाटो हेरेर बनायो होला। हेर्नु त यहाँ के गर्ने यार, यस्तो पुरै खोला जस्तो हुन्छ नि। उताको सिस्टमले बनाएको बस, के गर्ने, नेपालको बाटो कस्तो छ थाहै छैन यहाँको चाइनाको मान्छेहरूलाई है। नेपालमा बाटै खत्तम छ, छुन्छ जहाँ चाहिँ है, यस्तो गाह्रो छ। यहाँ एकछिन बसौँ अनि हेरौँ। अब यहाँबाट सकेसम्म तलतिरै जाने हो, धेरै बेर चाहिँ बस्दिनँ, 5-10 मिनट, धेरै बसेँ 10 मिनट जति बस्छु अनि तलतिर लाग्छु है। यतातिर जानु पर्ला, यो चौचौ फ्याक्ट्री के के भन्छन् नि, सिजी कम्पनीतिर, त्यतातिर जाउँ। यहाँ बसेर काम छैन। यहाँ चाहिँ म पहिला पनि आएको छु यहाँसम्म एउटा विदेशीलाई छोड्नु, यहाँभन्दा उता चाहिँ गएको थिइनँ। हिजो फर्स्ट टाइम, आज दोस्रो टाइम भयो त। साथीहरू सधैँभरि दुध भात मिल्दैन भने जस्तै आज चाहिँ फर्केर जाँदैछु खाली खाली। अलि मासतिर गएर बसौँ है, खासै ट्रिप लाग्ला जस्तो लाग्दैन कि मलाई यो एरियामा भनौँ न। अब हिजो त भाग्यले साथ दिएको हो नि त, आज पनि अब भाग्यले साथ दियो भने भेट्ला। अघि 2 किलोमिटरसम्मको त आएको थियो, तर जानै मन लागेन कि। अब यो उतातिर जाऊँ, यो हाम्रो के अरे चौचौ फ्याक्ट्री, यो हाम्रो के भन्छ सिजी कम्पनीहरू छ अलि अगाडि, धेरै पनि होइन, त्यही 1-2 किलोमिटर अगाडि छ। खास अघि गएको भयो भने थियो होइन 2 किलोमिटर। ल बुकमतीको यो एउटा फेमस ठाउँ यहाँ मन्दिर छ के अरे, यहाँ जानु त गएको, अब याद चाहिँ छैन है कहाँबाट गएको गएको। पहिला जमानामा धेरै सानो भन्दा 20-22 वर्ष अगाडि नै गएको, जसमा सानै थिएँ, त्यो 14-15 वर्ष थियो होला म यहाँ आउँदाखेरि। यहाँ एउटा मन्दिर पनि छ है साथीहरू, एकदम पपुलर मन्दिर छ यहाँ, गणेश मन्दिर हो कि के हो यो, उयही हो, अगाडिको जङ्गलै जङ्गल जस्तो देखेको। साथीहरू आयो, ठिप चाहिँ आयो, तर अलिकति टाढै हो, किनकि 1.7 भनेपछि लगभग लगभग 1 किलोमिटर चाहिँ आइसकेको थिएँ म होला, 2.7 किलोमिटर जतिवटा आयो भनौँ न है। अब यो लोयल्टी प्रोग्रामहरू छ क्या अहिले यो इनड्राइभमा, त्यही भएर चाहिँ 5000को कुपन पाउँछ कि भन्ने आशाले पनि हो एउटा चाहिँ है गर्नु मन लागेको। त्यसपछि चाहिँ अनि यो 1700को पनि बोनस छ नि त, लगभग लगभग 7000 जतिको बोनस हुन्छ है साथीहरू जित्यो भने। 5000को चाहिँ कस्तो छ भने एक हप्तामा 145जनालाई चाहिँ 5000को कुपन बाँड्ने रहेछ क्या। अब त्यसमा पर्छु पर्दैन त्यो चाहिँ ठेगान छैन, किनकि त्यो मोटर राइडर र हाम्रो गाडी राइडर भनौँ दुवैजनाको लागि हो त्यो होइन, त्यसमा चाहिँ चान्स कम छ। अब यो के भन्छ यो 2000को त सकिन्छ नि, 1700, 2000 नभनौँ 1700को त खान सकिन्छ, 13-13 टिप हान्यो भने है सक्नुपर्ने हो। खास 39 टिप भनेर त धेरै होइन, पहिला पहिला भए मैले 39 होइन 70-80 टिपै हानिदिन्थेँ। अहिले अलिकति यो फलोवर्सहरू बढाउँ भनेर मात्र हो है। ल आज मरिमरि खटौँ, भोलि पनि खटौँ, पर्सि पनि खटौँ, अनि त्यसपछि 1700 चाहिँ खानुपर्छ कि है साथीहरू। 1700 खायो भने चाहिँ अलि राम्रो हुन्छ कि है, मलाई सहज हुन्छ भनौँ न, त्यति भए पनि धेरै हुन्छ नि त। अब 5000को चाहिँ आशा राखौँ, किन आशा नराखौँ भनौँ है। त्यसको लागि चाहिँ फेरि प्लेटिनम ड्राइभर बन्नु है साथीहरू। प्लेटिनम ड्राइभर बन्यो भने अस्ति एउटा हाम्रो ब्रदर भेटेको थियो, उहाँले पनि 1000को कुपन चाहिँ भेटाएर रहेछ है। अब 145 भनेको यत्रो छ, हामी हजारौँ छ, हजारौँमा अब 145मा पर्नु पनि सक्छ नपर्नु पनि सक्छ है। तर हरेक हप्ता अब 3 हप्तासम्म गर्छ क्यारे यो, 3 हप्तासम्म। हेरौँ न 3 हप्तासम्म होला, अहिले म हेर्छु यहाँ, त्यतिखेरसम्ममा हप्तामा 5-5 हजार दिने होला सायद। अब पऱ्यो पनि ठिकै छ, अब परोस् न, नपऱ्यो पनि भन्नाले पऱ्यो भने राम्रो नि होइन। ल साथीहरू एकछिनमा भेटौँ।
यो लोयालिटी प्रोग्राममै गरौँ है। उबर सुबर अलिक पछि गरौँला, आइतबार सोमबारतिर गरौँला। आइतबारसम्म चाहिँ यो 1700 खाऊँ न है। मलाई चाहिँ झ्याउ लाग्छ कि यो प्रोग्राम शुक्रबार शनिबार आइतबार होइन कि खास गर्नुपर्ने चाहिँ सोमबारदेखि गरिदियो भने राम्रो कि, किनकि ठ्याक्कै जुन दिन छुट्टी हुन्छ नि त्यही दिन गऱ्यो कि उनीहरूले। अब शुक्रबार चाहिँ लाग्छ भनौँ ल धेरै होइन, शनिबार बिदा छ, आइतबार पनि बिदा छ नि त। यो प्रोग्राम चाहिँ सारेर सोम मङ्गल बुधबार गर्दै चाहिँ हुन्थ्यो कि बरु है, त्यस्तो गरे भए हुन्थ्यो। अनि बिही शुक्र शनिबार चाहिँ त्यो पैसा होइन एक हप्तासम्म सिद्धिँदैन, 3 दिनमा त है, एक हप्तासम्म युज गर्नु मिल्ने बनाइदियो भए हुन्थ्यो। त्यो चाहिँ एउटा सोचेको भए हुन्थ्यो है। मलाई चाहिँ यो पटक्कै मन परेको छैन कि शनिबार बनाएको। अब सबको आफ्नो आफ्नो विचार होला होइन, मेरो विचारमा चाहिँ सोमबारदेखि गऱ्यो भने राम्रो, टिप धेरै भेट्ने चान्स हुन्छ नि त। अब भोलि पर्सि बिदाको दिनमा खासै टिपै भेट्दैन होला, अनि हुन त त्यतिखेर चाहिँ फेरि बिदा हुन्छ, धेरै टिप गर्न सकिन्छ, जामसाम हुँदैन। अब टिप आयो भने कि आएन भने त कहाँबाट सक्नु, आयो भने चाहिँ बिदाको दिनमा चाहिँ फेरि कस्तो हुन्छ नि, बट्टाबट के ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ गर्न सक्यो नि त, जामसाम हुँदैन होइन। त्यही हो। ल हाम्रो सिस्टरको घर आइपुग्यो है, एकछिन फेरि खिचौँला। यो कहिले कहाँ हुन्छ कहिले कहाँ हुन्छ। अहिले हामी चाहिँ यो महादेव थानमा आइपुग्यौँ है। यस्तै हो, कहिले कहाँ गएर खाना खानुपर्छ। अनि हाम्रो मुखमा चाहिँ पुरै राक्षसै छिरिसके जस्तो लाग्यो। भेज खाना खाइदिएको आज बल्ल बल्ल खाएँ। अब मासु खाएको भए यसको डबल जान्थ्यो होला है। यस्तै छ भने यार संसार है, के गर्नु। ल अब फेरि काम हेरौँ। ननस्टपै हान्ने भन्ने सोच हो, आउँदै आउँदैन खै, आउनु त आउँछ होला। अब खाना खानुलाई बसेको छ होइन, एकछिन के अब रेस्ट गरौँ न होइन, 5-10 मिनट। ल आयो है यहाँ, सबै हुँदैन है, टु मेसिन बक्स है। ल के अरे जस्तो यो हालै हालै नमिल्ने टट, यस्तरी पनि हुन्छ त। बरु यही जान्छु ल, बरु पैसै पुग्दैन अनि यस्तो हुन्छ। 500 हुनुपर्छ नि यार, थेत जानै मन नलाग्ने। ल हेर्नु यो चाहिँ ठिक छ है। फेरि यो के बक्स रहेछ जानु चाहिँ, टु मेसिन बक्स रहेछ। यो खाना पनि धेरै त खाएको थिएन है, यस्तो घाम चर्केको छ डेन्जर। आमामा निन्द्रा कस्तो लाग्यो हो निन्द्रा। अनि मैले चाहिँ के चाहना थियो भने तिनवटा टिप जति 200 200को आइदिनु हुन्थ्यो जस्तो सोचिरहेको, आउनु त तिनटै त्यस्तो आयो है। भर्खर 7 टिप हुँदैछ। अब पैसा भन्दा नि टिप धेरै हानौँ भन्ने जस्तो लागिरहेको छ है। अनि पैसा पनि अलिकति चित्त बुझ्दो छैन, आउनु त आइरहेको छ, अब चित्त बुझ्दो छैन, त्यही भएर हिँडेको छैन है। त्यो पनि ठिकै छ। अब 1800 1700 जति खान पायो भने राम्रो हुन्छ नि त। अनि प्लेटिनम ड्राइभर पनि बन्नु पऱ्यो है, यो हप्ता अर्को हप्ता अर्को हप्ता 3 हप्ता जति बनेर बन्यो भने अब होइन बोनसै बोनस छ। हेरौँ, यो चाहिँ अटोमेटिकै लिन्छ है। फेरि यसमा फेक गऱ्यो भने चाहिँ नपाउने चान्स पनि हुँदो रहेछ, किनकि एपले चाहिँ जस्तै 500 मिटरभन्दा अलि उता उता पऱ्यो भने चाहिँ फेक भनेर भन्दो रहेछ क्या। त्यसलाई बरु क्यान्सल गरेर फेरि गर्न लाग्यो भने चाहिँ राम्रो हुने रहेछ है। र साथीहरू अब फ्रन्ट लाइन हस्पिटल जाँदैछु। यहाँबाट एउटा मान्छे खै कता लानुपर्ने हो, 1800-1900 कमाएको छ, 1900मा 200 गइसक्यो है, 1700 जति भनौँ न। अब यहाँ कति कमाउँछ यो ब्रदरको 275 कि कति जस्तो लागेको छ, नजिक नजिकै हो, नजिक नजिकै हिँडिरहेको छ कि सकेसम्म नजिक नजिक हिँडौँ भनेर, किनकि 39 टिप सिद्धाउनु छ नि त 3 दिनमा। हेरौँ है आज कति हुन्छ, अनि आजको अनुसारले सक्छ सक्दैन ठ्याक्कै थाहा हुन्छ कि आज बेलुका कति टिप हुँदो रहेछ हेरौँ। साथीहरू यो ठाउँ चाहिँ एकदम लोद्धर ठाउँ रहेछ है, यो ज्ञानेश्वरको यो देवी चौर भनेर आउँछ, कहिले यसरी पुतली सडक ज्ञानेश्वर भनेर आउँछ, जहिले पनि मिस्टेक हुन्छ। के गर्ने होला यो ठाउँलाई, के गर्ने होला यो जिपिएसले किन यहाँनिर चाहिँ काम नगरेको हो, यो अचम्मै लाग्छ। यो 100% मिस्टेकै छ यो, किनकि यहाँ आश्रमै छैन कि यो ठाउँमा। यहाँ आश्रम भएको ठाउँमा आउनु भन्छ, अब लोकेसन मिस्टेक भयो 100%। कस्तो उठाउनै मन लागेको थिएन। अब यहाँ फोन गरेर म आइपुगेँ भन्नु पर्ला, छैन भने जहिले पनि उल्टो उल्टो देखाउँछ, किन होला है यो। ज्ञानेश्वरमा के यो पेट्रोल पम्प छ यहाँनिर एउटा, यसको ठ्याक्कै अपोजिट जहिले हरेक दिन भने हरेकचोटि के मलाई धेरै चाहिँ दुःख दिएर दिमाग खराब भइसक्यो यार साथीहरू। किन यस्तो हुँदो रहेछ यो ठाउँमा चाहिँ, जिपिएसले कामै नगर्ने के भएको होला है, यसो कमेन्ट गर्नु त। यो जहिले पनि साथीहरू किन यस्तो हुन्छ होला यो ठाउँमा, मलाई थाहा थियो यो रङ हो भनेर, त्यही पनि म आएँ है।
यो भन्ने मान्छेले नि हो भन्छ कि यो ज्ञानेश्वरको यहाँनिर हो भन्दा हो हो भन्छ, कस्तो होइन भन्नुपर्छ कि जहिले यस्तो हुन्छ क्या। होइन भने म यहाँ भित्रै छिर्दैन थिएँ होला, अब हो हो भन्थ्यो। अब छैन, बाटै छैन, सिधिसक्यो, लोकेसनमा आइपुगिसक्यो, मान्छे छैन, म यहीँ छु भन्छ, कहाँ छ हो कहाँ छ यत्तरीका। जहिले है फेरि जहिले लोकेसन मिस्टेक हुन्छ जहिले पनि। यहाँ स्कुटर पनि आएछ है, यो पनि लोकेसन मिस्टेक हो, यसलाई थाहा छैन होला बिचरा। हजुर हेलो, भन्नु त कहाँको
हेलो दाजु। ए त्यो यता सीमन्त गुरु छ नि,
सीमन्त गुरु भने कता ठाउँ? सीमन्त गुरु भने कहाँ भन्नु त?
त्यो के भन्छ अरे माइक्रो स्टेसन छ नि यता।
ए हिमाल हस्पिटल जानेतिर हो?
हजुर।
हिमाल हस्पिटल
अँ त्यतै होला, म त फर्स्ट टाइम आएको, थाहै पाइनँ कुन हो कुन हो।
त्यहाँ सोध्नु न एकचोटि, सोध्नु त त्यहाँ मान्छेलाई,
अलि माथि आउनु न तपाईँ, अलि माथि आउनु न।
माथि होइन त्यहाँ एकचोटि कोही छ मान्छे दिनु त, म कुरा गर्छु त्यहाँ थाहा भएको मान्छेलाई।
रुक्नु है। तपाईँलाई यो बारेमा थाहा छ अङ्कल? यो यता एरियाको बाटो थाहा छ?
कहाँ जानु
एकचोटि बोलिदिनु न।
कहाँ जानु पर्ने?
हजुर।
यहाँ आउनु पर्ने? हेलो।
हजुर यो कुन ठाउँमा हो? यहाँ लोकेसनमा आइसकेँ म, कहाँ हो त?
हजुर हजुर, कहाँ हुन्छ अहिले?
म यहाँ ज्ञानेश्वरमा छु।
ज्ञानेश्वर?
हजुर।
कहाँ त ज्ञानेश्वर भने यो त धेरै धेरै टाढा हो। यो त चाहिने ज्ञानेश्वर भनेपछि त तपाईँको त्यहाँ त 10-15 किलोमिटर माथि पर्छ। यो त भत्कियापुर साङ्ला भन्ने ठाउँ हो।
ए लोकेसन मिस्टेक हान्नु भएछ, त्यसो भए मिस्टेक भयो भन्नु नि त।
तारकेश्वर नगरपालिका 1 भनेको त यो त चाहिँ बस सहरबाट नि 5 किलोमिटर अझै माथि उत्तर आउनुपर्छ।
ए क्यान्सल हानिदिनु त्यसो भए, म त यहाँ ज्ञानेश्वरमा पो छु त। ल ल ल मिस्टेक भयो भनिदिनु। ल हेर्नु साथीहरू, लोकेसन थाहा नभएर उहाँले हो हो भने, म ज्ञानेश्वरमै हो भने क्या उहाँले, त्यही भएर मलाई होइन भने भए म बरु आउँदैन थिएँ होइन। उल्टो चाहिँ गर्दैछ जस्तो छ कि, ए उल्टो गर्दैछ जाने चाहिँ, ए उल्टो गरे जस्तो छ लोकेसन। तर यो जहिले पनि उल्टो हुन्छ है यहाँ। ए मलाई थाहा भयो। ए यहाँनिर हेर्न सक्नुहुन्छ, यो आउने ठाउँमा चाहिँ जाने, जाने ठाउँमा चाहिँ आउने गरेर जस्तो कि। क्यान्सल हान्नु भनेको अब क्यान्सल हान्छ हान्दैन हेरौँ, हाने पनि ठिकै छ, हानेन होइन। तर यो ठाउँ यो गुगल म्याप यो पृथ्वीको हुन्छ नि, कुनै कुनामा नचल्ने हुँदो रहेछ कि यो म्यापहरू, त्यही भएर यो यस्तो छ हाल है। अब यहाँबाट फर्किने अब ठ्याक्क। यो मलाई थाहा छ कि यो ठाउँमा यस्तो छ भनेर मलाई थाहा छ, त्यही पनि अब आइदिएको है, के गर्नु अब यस्तै हो। अब यहाँ हाम्रो बालाजु बस पार्क आयो, त्यता जानु पऱ्यो। हेट खतम भयो एकदम। आज अति चित्त बुझाएको छैन आज पनि, किनकि धेरै नै धेरै नै कममा लगिरहेको छु है। अब के गर्ने हेर्नु न, यो टार्गेट पुऱ्याउनु पऱ्यो भनेर हिँडिरहेको छु होइन। टार्गेट पुऱ्याउनुको लागि भए पनि अब अहिले पनि लगभग लगभग 50 60 70 नै घाटा लाग्यो होला। त्यसो अघि टिपहरूमा ठिक्क ठिक्क थियो, अहिले चाहिँ लास्टै घाटा लाग्यो, टाढा आयो नि त। त्यही भएर मलाई टाढा टाढाको एक्सेप्टै गर्न मन थिएन, अब ठ्याक्कै एक्सेप्ट गऱ्यो। यसो हेरेको टाढाको रहेछ कि यो हामी मूलपानीतिर आयौँ होइन। अब यहाँबाट म लगभग लगभग 1-2 किलोमिटर तलतिर जान्छु, यहाँतिर बस्दिनँ है। यहाँ कमाइ चाहिँ 3500 जति हुन लागेको छ, तर 400 त मैले बोनस के अरे यो सेवा शुल्कै तिरिसक्यो होइन, त्यही भएर अलिकति समस्या छ। अब हेरौँ, यो 1700 को बोनसको लागि भए पनि कुदौँ है। 11 टिप हान्यो, 12 13 14 15 अब 16 कति हान्ने हो हेरौँ न, आज टन्नै हान्नु पर्ला भनेर सोचिरहेको छु। पानी पऱ्यो, अब चाहिँ राम्रो होला कि भन्ने आशा छ है। हेरौँ न अब टिपसिप लाग्नुपर्ने हो, पानी पछि गुटुङ टुङ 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 लाग्छ कि लाग्दैन हेरौँ। पैसा पनि धेरै उठ्ने पानी परेपछि, अनि टिप पनि धेरै लाग्ने हुन्छ, हुन्छ कि हुँदैन हेरौँ। अब यहीँ बसौँ है, धेरै कुदेर पनि काम छैन, किनकि अब घाटा लाग्छ नि त, पेट्रोल यस्तो महँगो छ होइन। यहीँ बसौँ, यहाँबाट आयो जस्तो छ। ल 10 किलोमिटरको मासला गदाहरू 400 कति राख्छ, 30 रुपियाँ राख्छ, 550 पर्ने ठाउँमा यसरी राख्छ। अनि रिस उठ्छ भने मलाई त लास्ट यार, हेट यस्तो कम छ। चोरी जस्तो नै भयो नि हो। 3 बजीदेखि बसेको, 3 बजेर 41 मिनट गइसक्यो, पानी पनि परिरहेछ न, अलिकति चित्त बुझ्दो टिप आउँछ, टिप त आइरहेछ है, चित्तै बुझाएको छैन। अब 17 किलोमिटरको 800 चान्चुन उठ्नु पर्ने ठाउँमा 600 उठ्छ, अनि कसरी जाने हो साथीहरू? पानी परेको बेला पनि यस्तो आज किन हो हेला गरेको यार यो इनड्राइभले।
12 टिप भयो होइन नि, झन् 15-16 टिप हानिदिन्छु भनेर सोचेको, ठ्याक्कै स्टप भयो भने 3 बजीदेखि 40 मिनटसम्म भनौँ न। नत्र यो अब बोनस खानलाई भोलि पनि काम गर्नुपर्छ, पर्सि पनि गर्नुपर्छ नि त होइन। मरिमरि काम गरिदिउँ भनेको छिरिक्कै आउँदैन त, चित्तै बुझ्दैन, फेरि जानै मन लाग्दैन। ल 3 थाना यहाँबाट 670-80मा भने गइदिउँ भनेर सोचेको, लगभग लगभग 700 चान्चुन उठ्नुपर्ने रहेछ। त्यही पनि मैले चाहिँ जान्छु होस् 680मा भने भनेर प्लान गरेको, त्यो पनि एक्सेप्ट हुँदैन भने के गर्ने त अनि, हैट खत्तम छ यार। एकदम ट्याक्सी चालकको लागि भनौँ कि सबैको लागि भनौँ, अब यो एकदम लोदर महिना हो है। बल्ल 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 4000 कमाइन्छ, कहिले 2000 कमाउँछ, कहिले 5000 कमाउँछ, बल्ल बल्ल एक टिप आइयो 40 मिनटपछि, 47 मिनट गएछ। 3 बजे ठ्याक्कै बसेको थियो, टिपै नलाएर दिमाग खराब भएर बल्ल बल्ल एक टिप लाग्यो है। चित्त पनि बुझ्दैन, आइरहेछ आउन त, तर हुन्छ नि त एउटा होइन, मान्छेलाई रिस उठाउँछ। अनि अब 600 आउने ठाउँमा 400 आउँछ, 700-800 आउने ठाउँमा 500 आउँछ, अनि को जान्छ हौ त्यसरी। अहिलेको चाहिँ ठिकै छ जस्तो लागेको छ। हुन त मैले अहिलेकोमा हेरेको छुइनँ घाटा फाइदा केही पनि है। अब के हेरेर बस्नु भने वाक्कै भइसक्यो त, कति बेर बस्नु हो क्या भन न। 1 किलोमिटर छ, ठिकै छ, 1 किलोमिटर टाढा लिनु जानु ठुलो कुरा भएन, 2 किलोमिटर पनि जान्थ्यो होला अहिले म बस्दा बस्दा पाकेँ होइन। ल साथीहरू, हाम्रो लागि यो लोद्धर महिना हो है, एकदम कमाइ नै नहुने महिना, जेठ असार साउन ए देखाइहाल्यो है। 4000भन्दा कमाउनै सकेको छैन होइन, हिजो 4500 कमाएको अरे, त्यसपछि सकेकै छैन। ल साथीहरू, उहाँ हस्पिटलमा हुनुहुन्छ अरे, यहाँबाट कहाँ हो जाने खै, जडीबुटी, ल जडीबुटी रहेछ, जडीबुटी भए पनि गइदिउँ नि त, जहाँ भए पनि गइदिने हो। एकदम झलाइरहेछ है, झन् 15-16 टिप हानिदिउँला भनेर सोचेको, कस्तो डेन्जर टिप आएको थियो। हुन त घाटा घाटामा पनि हिँडिरहेको छु, त्यस्तो फाइदामा हिँडेको छैन है, घाटामा हिँडे पनि अब गरिदिउँ भनेर सोचेर गरेको। ल साथीहरू, एकछिनमा फेरि अपडेट आउँछ। अब यहाँ हाम्रो दिदी आउनुभयो होला, कागेश्वरी मनोहरा हस्पिटलभित्र छ भनेको थियो, हेरौँ है उहाँ कहाँ हुनुहुन्छ। आजको दिन पनि बेकार गयो है, किन भन्दाखेरि चाहिँ यो हाम्रो 6 बज्नलाई 10-15 मिनट बाँकी छ। 10-15 मिनटमा चाहिँ अब हाम्रो के भन्छ यो काम गर्न सकिँदैन होइन, के भन्छ यसले, हजुर ए जा भनेर चाहिँ यहाँ रोक्न मिल्दैन होला सायद है साथीहरू, त्यही भएर ट्राफिकले जाऊ भनेर आएर रहेछ। अनि किन बेकार रह्यो भन्दाखेरि चाहिँ 4200 जति लगभग कमाएछ होइन। अनि 4200मा चाहिँ 500 जति भनौँ, 462 काटेको छ, लगभग 500 नै भनौँ न होइन, 500 जति चाहिँ काट्यो हो कि होइन भनौँ न, कस्तो टेन्सन हुन्छ नि, 500 धेरै हो है। 500 चाहिँ होइन, 4000 कमाउँदा लगभग लगभग 200 चाहिँ काट्यो भए हुन्थ्यो कि होइन, 200 काट्यो भए चाहिँ ठिकै हुन्थ्यो होला। अब फेरि स्टाफ पाल्नु पर्ने होला, उनीहरूको पनि के के होला आफ्नो होइन, तर मारमा पऱ्यो त हामी नै हो कि। किन भन्दाखेरि चाहिँ रेडै पुगेको थिएन कि आज, रेडै पुगेको थिएन है, बिहानदेखि रेट पुगेको थिएन, त्यही भएर एकदम चित्त पनि बुझेको छैन। अब बोनस खान सक्छु कि भन्ने एउटा हिसाबले चाहिँ अब रेट पुगे पनि नपुगे पनि दौड्यो है। आज 13 टिप गऱ्यो, हुन त मेरो टार्गेट 13 टिपको थियो, भोलि पनि 13 टिप हान्छु भन्ने प्लान छ होइन। अब 13 टिप हान्यो भने पर्सि पनि 13 टिप हान्यो भने चाहिँ यो 1700 जति बोनस आउँछ, त्यही भएर कुदेको कुदै छु। अनि त्यो पनि हो, प्लस अहिले यो 5000को कुपन भाउचर छ नि त होइन, अस्ति 1000 पनि जितेको थियो है, अब धेरै साथीहरूले जितेको रहेछ। अब 5000 जित्यो भने नै राम्रै हुन्छ जस्तो लागेर चाहिँ अब यो हप्ता सुरु हुँदैछ, यो 8 तारिकदेखि होला सायद, 8 भनेपछि आज 5 होइन, 6 7 8। अब यो अहिले चाहिँ प्लेटिनम ड्राइभर बन्नुपर्छ क्या, फेरि प्लेटिनम ड्राइभर बनेन भने 5000 पनि आउँदैन होइन। त्यही भएर चाहिँ अहिले ल खटौँ न त भनेर खटिरहेको छु, हेरौँ है साथीहरू। यो चाहिँ कसैले पनि गर्दैन नि त, कम्पनीले गर्दैन, यो चाहिँ आफै एपले नै गर्ने हो होइन। भोलि गएर राम्रो एपले देख्यो भने त 5000 ट्याट्ट आउन सक्छ, अनि 5000 प्लस 2000 खायो भने 7000 हुन्छ भनेर खटेको, चित्त चाहिँ बुझेकै छैन। किन भन्दाखेरि अब 3700 कमायो टोटल होइन, 4200मा 3700 जति हो, त्यति नै कमायो। अब के काम हो, 3700 कमाएर कामै छैन साथीहरू। अब हेरौँ है, अहिले पेट्रोल पनि हाल्नुपर्छ, के कस्तो हुन्छ हेरौँ है। ल अहिले पेट्रोल हालेपछि म तपाईँहरूलाई फेरि अपडेट दिउँला। जस अब काम छैन भनौँ न, 4700 के अरे 4200 कमाउँदाखेरि पनि 3700 त कमायो जम्मा, किनकि 500 त्यहाँ तिरिहाल्यो होइन। हेरौँ है अहिले पेट्रोल पनि कतिको खान्छ। हिजो पनि हालेको छैन, अब आज पनि, आज त हाल्नु पर्ला, 2 दिन हुन्छ फेरि है। ल साथीहरू अहिले पेट्रोल हालौँ अनि अपडेट दिउँ।
अब हेरौँ यो 5000सम्मको खान्छ कि खाँदैन हेरौँ न। अब सकेसम्म गरौँ यो 3 हप्ता जति। 3 हप्ता जति गर्दाखेरि हरेक हप्ता चाहिँ 5-5 हजार दिने भनेर घोषणा गरेको छ है। अब 5-5 हजार मात्रै जित्यो भने त राम्रो हुन्छ नि त होइन। त्यही भएर विचार गर्दैछु। 15,000को तेल आए पनि कति धेरै हुन्छ है। ल है त साथीहरू, अहिले फेरि अपडेट दिउँला। अनि सबै साथीहरूलाई धन्यवाद। त्यहाँ गएर तेल हाल्यो कति के जान्छ। ल अहिले फेरि तेल हालेर भनौँला है त। बाई बाई, नमस्ते। मेरो बल्खुमा तेल हालियो है, अनि 4000 कमायो है, कति कमायो बिर्सेँ मैले त हिजो। जस 2525को तेल खायो है, ठिकै हो कि के हो। अब तेलको भाउ घट्दैन होला है मेरो विचारमा, 5-6 वर्षै घट्दैन कि 1-2 वर्षै घट्दैन होला। किन भन्दाखेरि यो युक्रेन र रसियाको वार पनि कहिल्यै नसिद्धिनु भयो है, सिद्धिँदैन अझै। किनकि के ध्वस्तै हान्नु पऱ्यो युक्रेनलाई है, कि इरानलाई ध्वस्तै हान्नु पऱ्यो। यो वार नसिद्धिन्जेलसम्ममा कहिले पनि तेलको भाउ स्थिर हुँदैन होला। अब दुवैले हार नै स्वीकार गर्दैन हो कि होइन भन्दा अमेरिकाले पनि हार स्वीकार गर्दैन, त्यसपछि हाम्रो युक्रेनले पनि हार स्वीकार गर्दैन है। लडाइँ अब चलिरहन्छ, त्यही भएर तेलको भाउ चाहिँ यस्तै होला जस्तो लाग्छ अलिक पछिसम्म, 1-2 वर्ष। अब कहिलेसम्म हुन्छ वार तहिलेसम्म है। ल साथीहरू, के कस्तो लाग्यो? ठिकै लाग्यो भने कमेन्ट गर्नु, बेठिक लाग्यो भने बेठिक भन्नु है त। ल बाई बाई। ए तेरिका रातो बत्ती बल्ब आएपछि फेरि